तिमीहरू अझै यहीँ छौ? सबै साथीहरू गइसके, तिमीहरू घर जाने बेला भएको छैन?
मामुली आउनु भएको छैन।
कतिखेर आउनुहुन्छ तिमीहरूको मामु?
अहिले आउनुहुन्छ।
ए ल ल, तिमीहरूको मामु नआउन्जेल म पनि तिमीहरूसँगै बसिदिन्छु है। अनि सबैको होमवर्क गरेर त ल्याएको थियो आज?
नमस्ते मिस।
नमस्ते। अनि किन ढिला गर्नुभयो?
के गर्नु मिस, गरिबको यस्तै हो, कमाएर खानै पर्यो।
खै यो बच्चाले भनेको कुरा पनि कसरी किनिदिउँ? पर्समा पैसा पनि छैन, नकिनिदिउँ पनि कसरी?
छोरी, बाबा आउनु भएको छैन अझैसम्म?
भएको छैन।
छोरी एक गिलास पानी ल्याऊ त, म पानी खानु पर्यो।
एक गिलास मात्रै किन, पिउनुहोस् न टन्नै, मैले कमाएर ल्याएको छँदैछु।
के भनिस्?
तपाईँले आफूले के ठान्नु भएको छ? सरम भन्ने चिज अलिकति पनि छैन तपाईँसँग।
धेरै थुन्न नचला, स्वास्नी मान्छे भए सीमामा बस।
के गर्नुहुन्छ त्यो कुट्न बाहेक?
फेरि भन्दैछु।
तपाईँको ठाउँमा अरू भइदिएको भए आत्महत्या गरिसक्थ्यो होला। तपाईँलाई स्वास्नीको कमाइ खान लाज लाग्दैन? यदि मेरो सल्लाह मान्नुहुन्छ आजदेखि मेरो कपडा लगाएर घरमै बस्नुहोस्, म ल्याएर खुवाउँछु तपाईँलाई।
अरे सङ्गीता, कता?
कता हुनु, यतैतिर।
यसो गरौँ न, त्यहाँ यसो बसेर कुरा गरौँ।
ओके। यत्रो वर्षसम्म कहाँ जानुभएको थियो तपाईँ?
कहाँ हुनु नि, अब यसो विदेशतिर गएको होइन, अब विदेशबाट अनि यसो अब कमाइ अलिअलि भयो, त्यही भएर अब यतातिर आएर बसेको छु। अनि आफ्नो के छ त अनि?
मान्छेको जिन्दगी पनि कस्तो हुने है।
ठिकै छ नि, अब तिमी विदेश जान चाहन्छौ भने अब मैले सकेको मेरो तर्फबाट म हेल्प गरौँला नि।
हस्। छोरी खाजा खायो?
खै मम्मी, मैले त केही देखेन। के खानु?
छोरी अबदेखि टेन्सन नलिऊ,
किन मम्मी?
म विदेश जाँदैछु छोरी, नरौ छोरी।
मम्मी किन विदेश जानुहुन्छ? नजानुहोस् न मम्मी, म केही पनि माग्दिनँ। मम्मी म केही पनि
हेलो सङ्गीता, ए ल ल ल ल।
हेलो मम्मी,
छोरी, सन्चै छौ नि?
खै खाना भयो कि भएन? तपाईँ विदेश हुनुहुन्छ, मैले देख्दैन। तपाईँ नजानु हुनु गइहाल्यो।
छोरी, अब म नेपाल आउँदैछु छोरी,
आएपछि हामीलाई छाडेर नजानु है मम्मी।
हस् छोरी।
के खोज्न आउनुभएको तपाईँ?
त्यसो नभन, तिमीलाई म अझै पनि अपनाउन चाहन्छु।
ए त्यसो हो, पैसा भएपछि महादेव पनि तिर्नेतिर भन्थे, त्यही भएर तपाईँ मसँग आउनुभएको होला होइन? जब तपाईँले मेरो आवश्यकता थियो त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो? हामी आमा छोरीको बिजोग हेर्न आउनुभएको, तपाईँ गइहाल्नुहोस्। के मान्छे बोलाउँ?
अरे तिमीले किन बोलाएको मलाई?
यसो भेटौँ भनेर।
रुममै बोलाएको भए हुन्थ्यो, यसो छोरीहरूसँग पनि भेट हुन्थ्यो।
तिमीले ठिक भन्यौ, तर कतिपय कुराहरू यस्तो हुन्छ नि मिलन।
तर के सङ्गीता? भन न, कुरा के हो? मैले त एउटा साथीको कर्तव्य मात्र निभाएको, यो त तिम्रो कर्मको फल हो। हेलो, हुन्छ हुन्छ,
कसको फोन हो?
मेरो बुढीको फोन नि,
तिमीले बिहे गरिसक्यौ? थाहा पनि दिएनौ।
थाहा पनि कसरी होस्, सरप्राइज ठान न।
Happy married life Milan.
Okay, thank you.